नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 3 गते शनिबार। यो बिदाको दिनलाई सदुपयोग गर्दै हजुरहरूले हिजो अस्तिको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ रिप्लाई दिने प्रयास गर्दैछु। लागौँ हजुरहरूको कमेन्टतर्फ। टङ्क सरले युएसएचएससीको सेल टार्गेट भन्नुभएको छ। हेरौँ है त यो के देखिन्छ। अप्पर सोलो हाइड्रो यसको चाहिँ अब सेल टार्गेट सोध्नु भएको छ, करेक्सन आइसकेको छ हैन। अब यो एरियामा सेल गर्नुभन्दा पनि अब सपोर्टको नजिकमा छ, 460 को एरियालाई वाच गर्ने। अब योभन्दा पनि तल लाग्ने सिनारियो भयो भने त अलिकति तल जाला, होइन भने चाहिँ लगभग 460 सम्म चाहिँ वेट गर्न सकिन्छ। यो एरियामा आयो भने बरु यसलाई एभरेजिङ गर्नेतिर पनि हेर्न सकिन्छ। यसको चाहिँ प्रमोटर अनलक हुने डेट अब नजिकै छ, 2025 7/14 मा प्रमोटर अनलक हुँदैछ। अहिले चाहिँ 19,57,000 पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टली राम्रै छ, नेटवर्थ 103 रुपियाँको, इपिएस 9 को देखिन्छ। फन्डामेन्टली ठिकै छ, तर अब यसको चाहिँ प्रमोटर अनलक हुने डेट अलिकति नजिकै आइपुगेको हुनाले एउटा स्विङ आउन सक्छ 460तिरबाट। एउटा स्विङ आयो यो एरियामा आएर भने लगभग 560तिरको एरियालाई चाहिँ हजुरले सेल टार्गेट बनाउन सक्नुहुन्छ है त। अहिले यसको अवस्था के छ, ब्रोकर होल्डिङ हेरौँ है त। विकली मन्थली हेर्दा पनि भयो। मन्थली डाटा हेर्ने हो भने चाहिँ 77ले होल्ड गरेको देखिन्छ, 15,550 किता भने सप्लाई दिनेमा 25 छ, 39,044 किता। अहिले यति बेला चाहिँ यसको सेलिङकै अवस्था चलिरहेको देखिन्छ। विकली चार्टमा हेर्ने हो भने पनि 69को छ, 4470 किता, अनि गएर 33को जम्मा 2725 किता भने सेलिङ दिनेमा छ 38 नम्बर किता 7,324 किता देखिन्छ। क्वान्टिटीको हिसाबले पनि अहिले यति बेला होल्डिङभन्दा सेलिङको अवस्था ज्यादा देखिएको छ। अब 504, 498, लगभग 500को हाराहारीमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। यति बेला यसको मूल्य 484 छ। एकचोटि एउटा स्विङ आउन सक्छ, 560तिरको एरियालाई वाच गर्न सक्नुहुन्छ है त सेल टार्गेटको लागि। उहाँकै अर्को प्रश्न छ, एमकेएचसी सेल कि होल्ड भन्नुभएको छ। एमकेएचसी हेरौँ। एमकेएचसीको अहिले सेलिङकै अवस्था देखिएको छ, मोमेन्टम अलिक कमजोर देखियो होइन। अब अलिकति तलतिर आउने सम्भावना चाहिँ देखियो, लगभग 400को नजिकतिर 390देखि 400सम्म आउन सक्ने सम्भावना चाहिँ देखियो। यसको पनि लो क्याप स्टक हो, 24 लाख पब्लिक सेयरको हिस्सा छ। प्रमोटर अनलक हुने रेट अलिकति पर छ यसको 2026 2/9मा। फन्डामेन्टली खासै राम्रो छैन, नेटवर्थ जम्मा 61 रुपियाँको छ, इपिएस चाहिँ -6 को देखिन्छ। अब नयाँ कम्पनी पनि हो, तर अब फन्डामेन्टली त्यति स्ट्रङ चाहिँ देखिँदैन। लो क्याप, प्रमोटर अनलक हुने रेट अलिकति पर भए हुनाले चाहिँ लगभग एउटा स्विङ फेरि यसमा पनि आउन सक्छ। 400 अनि गएर अब 390तिर आउन सक्ने सम्भावना देखियो। अब हजुरले सेलको लागि हेर्नुहुन्छ भने अब प्रफिट त पक्कै पनि छैन होला, अब कति पर्सेन्ट लस छ। यो एरियामा आएर स्टप लस गर्नुभन्दा पनि यो एरियासम्म हेरेर एउटा स्विङ वेट गर्दा राम्रै होला। लगभग 480 500तिर बेच्न पाउन सक्नुहुन्छ। यति बेलासम्म यो एरियासम्मको स्विङ चाहिँ आउन सक्छ, तर अलिकति तल आइसकेपछि यो एरियातिर आयो भने बरु एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। यसको ब्रोकर होल्डिङ पनि हेरौँ है त, कुन चाहिँ ब्रोकरले होल्ड गरेको छ यति बेला एमकेएचसी। यसको चाहिँ विकली चार्ट हेर्दाखेरि चाहिँ खासै होल्डिङ देखिएको छैन, लगभग 4800 4800को दरले देखिएको छ भने 34ले सेल दिइरहेको छ 10,562 किता। यति बेला चाहिँ अब सेलिङकै अवस्था देखिएको छ। यसमा पनि मन्थली डाटा हेर्ने हो भने चाहिँ 42ले होल्ड गरेको देखियो, 12,000 किता भने सेल दिनेमा 34 छ, 12,000 किता नै छ, अनि 48को 11,000 भने चाहिँ अलिकति क्वान्टिटीको हिसाबले हेर्दा अहिले सेलिङकै अवस्था चलिरहेको देखिन्छ। अब अलिकति सपोर्ट नियरमा आइसकेको छ, त्यो कारणले गर्दाखेरि अझै अलिकति लगभग यो 427मा छ, 400 अनि बढीमा चाहिँ 390सम्मको एरियालाई चाहिँ हामीले हेर्न सक्छौँ। त्यसपछि चाहिँ बजारको मुभमेन्ट पोजिटिभ भयो भने अब यो लो क्याप स्टकहरू पनि चल्न सक्ने सम्भावना चाहिँ देखिन्छ। एउटा स्विङ आउन सक्छ लगभग 480 500तिर टार्गेट राखेर हजुरले चाहिँ अब यसलाई अलिकति तल आउँदा एभरेजिङ गर्न पनि सक्नुहुन्छ है त, किता एड गर्न सक्नुहुन्छ। रूपक सरले नमस्ते म्याम, एनएचपिसी 241को बाई छ, अब के गर्ने भन्नुभएको छ। एनएचपिसी हेरौँ, 245, सरी 241को। अब यति बेला त यसको पनि फेरि अझै पनि सेन्टिमेन्ट नेगेटिभ देखिएको छ। अब 214, अब यहाँ 200सम्म आउन सक्ने सम्भावना चाहिँ छ, तर अलिकति यो यही 215तिरबाट फर्किन सक्ने सम्भावना पनि छ। अब हिजोको दिनमा चाहिँ एउटा डोजी क्यान्डल बनेको छ होइन, इन्डिसिजन क्यान्डल बनेको छ, अलिकति तल सपोर्ट छ 215 नियरमा, अब त्योभन्दा पनि तल आयो भने 200सम्मको एरियामा आउन सक्ने सम्भावना चाहिँ देखियो। अब हजुरले अलिकति माथि नै किन्नु भएको रहेछ। अब स्टप लस बिन्दु त 220 नै देखिन्छ, योभन्दा तल त अब 214, त्यसपछि 200सम्म आउन सक्ने सम्भावना देखिन्छ। यो एरियासम्म वेट गर्न सक्नुहुन्छ भने चाहिँ अब यसलाई होल्ड गर्नुभयो भने हुन्छ। 2 करोड 47 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर अरू रिपोर्टहरू हेर्ने हो भने ठिकैको छ, यो 90 प्लसको नेटवर्थ देखिन्छ, लगभग 96 रुपियाँको अहिले यति बेला नेटवर्थ छ। अनि त्यसपछि गएर इपिएस चाहिँ अब -0.25 भनेको झन्डै झन्डै बिइपीको लेभलमा चाहिँ अब यसको रिपोर्ट देखियो। त्यसले गर्दाखेरि एउटा स्विङ चाहिँ यसमा फेरि पनि आउन सक्छ अलिकति। अब यो हाई क्याप भन्ने कि अब मिड क्याप भन्ने, लगभग अब हाइड्रोमा चाहिँ यतिको लागि मिड क्याप भन्न पनि मिल्छ। यसको चाहिँ अब सम्भावना पोजिटिभ हुने सम्भावना चाहिँ छ। यति बेला होल्ड गर्नुभयो हुन्छ जस्तो देख्छ है मैले चाहिँ। अब फन्डामेन्टल पनि त्यति धेरै नराम्रो होइन, सस्तो स्टक छ, सस्तो स्टक अलिकति हाई क्याप चल्न लाग्यो भने चाहिँ यसमा राम्रै मुभ आउन सक्छ। एउटा मुभ आएर करेक्सन फेज चलिरहेको छ। 215 200को नजिकसम्म हामीले चाहिँ वेट गर्न सकिन्छ। यसपछि चाहिँ एउटा मुभ आउन सक्छ। अहिले चाहिँ होल्ड नै गर्नुभयो भने हुन्छ। यसको ब्रोकर होल्डिङ पनि हेरौँ है त, कुन चाहिँ ब्रोकरले होल्ड गरेको छ। एनएचपिसीलाई यति बेला मन्थली चार्टमा हेर्दा 44ले होल्ड गरेको देखियो, 4,86,000 किता। अनि गएर 6को छ 1,36,000 किता, सप्लाई दिनेमा छ 42 2 लाख किता छ, अनि गएर 26ले 82,000 किता देखिन्छ। यति बेला चाहिँ यसको होल्डिङकै अवस्था ज्यादा देखिएको छ है, 44ले होल्ड गरेको देखियो। यसको एभरेज प्राइस चाहिँ 231 अनि 223 238, 44ले 231को दरमा चाहिँ होल्ड गरेको देखियो। यति बेला 220मा छ, मुभ आउन सक्छ। अब यसलाई चाहिँ होल्ड नै गर्नुभयो हुन्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। असिन सरले चाहिँ welcome back ma'am भन्नुभएको छ, धन्यवाद। अनि एमएचएलको टेक्निकल एनालाइसिस र ब्रोकर होल्डिङ हेरिदिनु होला। अनि यसको लकिङ खुल्दैछ, राइट सेयरको हल्ला पनि छ, यथार्थ के हो बताइदिनु होला भन्नुभएको छ। मैले पहिला राइट सेयरको हल्ला के रहेछ त्यो हेरौँ है त। राइट सेयर एप्रुभमा चाहिँ यसको छैन पक्कै पनि। एमएच कुन स्टक थियो अरे, सरी फेरि बिर्सिएँ, एमएचएल होइन, एमएचएल भन्ने कुन चाहिँ छ भन्दाखेरि मन्दाकिनी हाइड्रो पावर होइन। एमएचएल मन्दाकिनीको यहाँनिर एप्रुभ भएकोमा छैन है एमएचएल। अनि गएर पाइपलाइनमा भएकोमा एकचोटि हेरौँ। पाइपलाइनमा एमएचएल मन्दाकिनी हाइड्रो पावर छ यहाँ कुनै भने म हेर्दैछु है त। एमएचएल छैन है, एमएचएलको चाहिँ पाइपलाइनमा पनि देखिएको छैन, मैले सेभेनको वेबसाइटबाट हेरेको छु। एमएचएल पाइपलाइनमा पनि देखिएन र यसको चाहिँ एप्रुभ भएकोमा पनि देखिएन है। अहिले चाहिँ यसको राइट सेयरको कुरा चाहिँ अहिलेसम्म आएको छैन है यो आधिकारिक वेबसाइटबाट हेर्दाखेरि चाहिँ। यसको टेक्निकल अवस्था हेर्ने हो भने चाहिँ यति बेला सपोर्टको नजिकमा आएको छ होइन। अब यो पनि एकदम लो क्याप स्टक हो, 12,32,000 पब्लिक सेयरको हिस्सा। अनि 2025 8/2मा चाहिँ यसको प्रमोटर अनलक हुने डेट छँदैछ होइन, 8/2मा सरी। यसको चाहिँ अब नजिकै नजिकै छ, एउटा स्विङ चाहिँ आउला, 590 सपोर्ट नजिकमै छ अहिले चाहिँ। अब यसलाई यो 590लाई पनि ब्रेकडाउन दिएर तल जाने सिनारियो भयो भने त अलिकति तलै जाला होइन। अब यति बेला हामी स्टप लस गर्न पनि सक्छौँ। 423मा अलिकति तलै छ यसको सपोर्ट चाहिँ, 423सम्म नपुगे पनि 500को नजिकमा चाहिँ आउन सक्ने सम्भावना देखियो। होइन भने चाहिँ यो एरियाबाट बाउन्स ब्याक हुने सम्भावना चाहिँ छ। अहिले साइडै चलिरहेको छ। फन्डामेन्टल्ली पनि ठिकै छ, 111को नेटवर्थ, इपिएस 11को रहेछ। यो चाहिँ क्वार्टर टूको रिपोर्ट हो। फन्डामेन्टली स्ट्रङ नै छ, मूल्य पनि माथि नै छ, तर सपोर्टमा अलिकति साइडवेज खेलिरहेको छ। यहीँबाट एउटा बाउन्स ब्याक लिन सक्ने सम्भावना चाहिँ छ, किनभने अब यो प्रमोटर अनलक हुँदैछ, अलिकति फसेका यदि अपरेटर लागेको कोही रहेछ भने चाहिँ यहाँबाट एउटा बाउन्स ब्याक गरेर यहाँनिर चाहिँ अलिकति माथि पुर्याउन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि योभन्दा पनि तल लाग्ने सिनारियो भयो भने त स्टप लस गर्नु भए पनि बेटरै होला है त। यसको ब्रोकर होल्डिङ हेरौँ, PHL MHL Mandakini hydro power. यसको चाहिँ मन्थली डाटा हेर्दाखेरि 65 16 36 58 52को होल्डिङ देखियो। खासै धेरै छैन, 5000 5000को दरले छ भने सप्लाई दिनेमा चाहिँ 42 20 14 25 देखिएको छ, 9000 8000। यति बेला चाहिँ सप्लाई नै चलिरहेको छ, तर 65ले चाहिँ 619को दरमा चाहिँ यो 5000 किता होल्ड गरेको देखियो। 608 695, कति धेरै माथि रेटमा चाहिँ रहेछ यो 36को त 695मा पनि रहेछ। 619 600भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 579मा छ। एउटा स्विङ आउन सक्ने सम्भावना चाहिँ अलिकति देखिन्छ, तर चाहिँ अब यो एरिया जुन 590 भन्दा तल लाग्ने सिनारियो भयो भने चाहिँ अलिकति तलै जाने सम्भावना छ। यति बेला स्टप लस गर्न पनि सकिन्छ। होइन भने चाहिँ अहिले यति बेला चाहिँ होल्ड नै गर्नुभयो भने चाहिँ यहाँबाट एउटा माथि जाने सिनारियो भयो भने एउटा बाउन्स ब्याक लगभग 675 700सम्मको एरिया चाहिँ हामीले हेर्न सकिन्छ यदि माथितिर लाग्यो भने चाहिँ है त। अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। तिलक सरले एचपिपिएल आज खरिद गरियो तर ठिकै गरिएन जस्तो लाग्यो, किनिसकेपछि अब के गर्ने होला भन्नुभएको छ। 3 दिन अगाडि हो। एचपिपिएल फन्डामेन्टल त ठिकै स्टक हो यो चाहिँ। अस्ति 3 दिन अगाडि भनेपछि उहाँले चाहिँ अलिकति अब माथि पर्नुभयो भनौँ, यो लाइनमा किन्नुभयो होला। 507 499 त्यति धेरै तल त आइसकेको छैन। तर चाहिँ अब यसको सेन्टिमेन्ट पनि अलिकति नेगेटिभ नै देखिएको छ। अब घट्दै गर्दा भोल्युम त खासै आएको छैन। तिनवटा क्यान्डल चाहिँ एउटा साइडवेज टाइपको थियो होइन, त्यसपछि अब हिजोको क्यान्डल चाहिँ अलिकति तलतिर आएको छ। एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल पनि देखिन्छ, यहीँबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना पनि छ। होइन भने चाहिँ अलिकति तलतिर 450-60को एरियातिर आउन सक्ने सम्भावना देखिन्छ। सपोर्ट त अलिकति तलै देखियो, तर चाहिँ अब लिइसक्नुभयो। फन्डामेन्टली ठिकै छ स्टक, 114 यसको नेटवर्थ छ। अनि त्यसपछि इपिएस 5को देखिन्छ प्लसको। 1 करोड 7 लाख पब्लिक सेयरको हिस्सा छ। अब प्रमोटर अनलक भइसकेको छ। लो क्याप मध्येकै हो, यसको फेरि पनि मुभ आउन सक्ने सम्भावना देखिन्छ। अब अहिले यति बेला होल्ड नै गर्नुभयो हुन्छ। यसको पनि ब्रोकर होल्डिङ हेरौँ है त। एचपिपिएलको होल्डिङ हेर्दाखेरि चाहिँ पछिल्लो 1 मन्थको डाटा हेऱ्यो भने 34ले होल्ड गरेको देखियो 1,35,000 किता, अनि 49 25 33 22को होल्डिङ छ भने सप्लाई दिनेमा छ 58 1,05,000 किता, अनि 42 56 62 1,55 1,48,000 किता। भनेपछि अब अलिकति यो 34ले चाहिँ होल्ड गरेको देखियो, 58को सेलिङ छ। अरू ब्रोकरहरूको चाहिँ अलिकति होल्डिङभन्दा सेलिङ नै ज्यादा देखिएको छ यति बेला, त्यही भएर यसमा चाहिँ सप्लाई आइरहेको चाहिँ देखिन्छ। तर चाहिँ 34को होल्डिङको एभरेज प्राइस 584 580 81 भनेपछि यति बेला चाहिँ 499 माथिल्लो रेटमा एभरेज प्राइस रहेछ होइन। अब 500 600 नजिकमा यति बेला चाहिँ अब यसको मूल्य नै 500 भन्दा तल आइसकेको छ। एउटा मुभ लिन सक्छ, धेरै माथि ब्रोकरहरू किनेर यहाँनिर अड्केको जस्तो देखिन्छ। लामो समय यो साइडवेज खेल्यो, यो साइडवेज एरियामा चाहिँ अब माथि जान्छ कि यसले चाहिँ अब पोजिटिभ ब्रेकआउट दिन सक्ने सम्भावना देखेर पनि अब ब्रोकरहरूले किनेको हुनसक्छ। तर अब यो तलतिर झऱ्यो, एउटा बाउन्स ब्याक चाहिँ लिन्छ अथवा अब यतैबाट पनि फर्किन सक्ने सम्भावना चाहिँ हुन्छ। 490सम्म झर्न सक्छ। यदि 490मा अडिएन भने 450 सम्मको एरियामा चाहिँ आउन सक्ने सम्भावना देखियो। लगभग 460 50-60को एरिया, यो एरियाबाट चाहिँ एकचोटि अब बाउन्स ब्याक त फेरि पनि लिने सम्भावना चाहिँ छ। लो क्याप स्टक फन्डामेन्टली स्ट्रङ नै छ, त्यो कारणले गर्दा अब लिइसक्नुभयो, यसलाई चाहिँ होल्ड गर्नुभयो हुन्छ है त। दोल्टी एसएफसिएल र एचआइडिसिएलपी डिटेल प्लिज भन्नुभएको छ। दोल्टी हेरौँ। दोल्टीको पनि अलिकति नेगेटिभ सिनारियो देखिएको छ यति बेला होइन। अब यसको एउटा डाउन ट्रेन्ड चलिरहेको छ। रिपोर्ट पनि खासै राम्रो छैन, फन्डामेन्टली स्ट्रङ छैन, लो क्याप स्टक चाहिँ हो होइन। अब 2026 4/21मा यसको प्रमोटर अनलक हुँदैछ अनि 10,73,000 पब्लिक सेयरको हिस्सा छ। यसको रिपोर्ट चाहिँ -2 इपिएस क्वार्टर थ्रीको रिपोर्ट अनुसार नेटवर्थ जम्मा 60 रुपियाँको छ, फन्डामेन्टली स्ट्रङ छैन। अब यो चाहिँ लिनु भएको छ भने अब यो चाहिँ लगभग 560मा छ। अब तलतिर एउटा अलिकति बाइङ प्रेसरवाला क्यान्डल त बनेको छ। अब हेरौँ यसको चाहिँ लगभग 530 अनि 500सम्म आउन सक्ने सम्भावना चाहिँ देखियो होइन। अब यतैबाट बाउन्स ब्याक भयो भने त अब अलिकति स्विङ माथितिर जाला, लो क्याप स्टक पनि हो। तर चाहिँ अलिकति तल आयो भने 530 500सम्म आउन सक्ने सम्भावना चाहिँ यसको देखियो है। सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ देखिएको छ। यसको ब्रोकर होल्डिङ हेरौँ है त। दोल्टीको ब्रोकर होल्डिङ हेऱ्यो भने चाहिँ 29 14 51 7को देखियो, 6000 6000 4000 भने 34 40 6 50 को सेलिङ छ, 4000 4000 उस्तै उस्तै देखिएको छ। यसको होल्डिङ र सेलिङको अवस्था हेर्दाखेरि होल्डिङ नै ज्यादा देखिएको छ। 606 617 634 रेटमा चाहिँ देखियो भने यति बेला 564 ब्रोकर होल्डिङ अलिकति माथिल्लो रेटमा पनि छ। बाउन्स ब्याक हुन सक्ने सम्भावना देखियो, तर डाउन ट्रेन्ड चलिरहेको छ। अझ अलिकति करेक्सन पछि मात्रै यसको चाहिँ अप ट्रेन्ड हुन सक्ने सम्भावना चाहिँ छ। अब यति बेला होल्ड नै गर्नुभयो हुन्छ है त।
एसएफसिएल पनि भन्नुभएको छ। फाइनान्समा चाहिँ अलिकति मुभ आउन सकिरहेको छैन यति बेला चाहिँ। अब यो साइडवेज चलिरहेको छ, यसमा पनि करेक्सन फेज चलिरहेको छ, भोल्युम छैन। अब बिस्तारै अब सानोतिनो रकमले भनौँ, सानोतिनो अब घटाइले चाहिँ के अरे डाउन ट्रेन्ड चलिरहेको छ, त्यति मुभमेन्ट छैन यसमा पनि। अब सपोर्ट छ 455, 450 नियरमा, योबाटै बाउन्स ब्याक हुन सक्ने सम्भावना चाहिँ छ। अब फाइनान्समा मुभ आयो भने चाहिँ अब अरू बेला पनि छिटै बढ्ने खालको स्टक चाहिँ हो एसएफसिएल। 32,76,000 पब्लिक सेयरको हिस्सा, अनि गएर क्वार्टर थ्री रिपोर्ट अनुसार त फन्डामेन्टली खासै राम्रो चाहिँ देखिएन है। यसको नेटवर्थ 53 रुपियाँको छ, एनपिएल 16को छ, अनि इपिएस -5, डिपिएस त -83। यो अहिलेसम्मको रिपोर्ट अनुसार चाहिँ -83को इपिएस छ। त्यो कारणले गर्दा फन्डामेन्टली एकदम कमजोर स्टक छ यो चाहिँ होइन। अब त्यही पनि घटेर एउटा डाउन ट्रेन्डमा धेरै तल आइसकेको छ यति बेला चाहिँ। अब एडीमा हेर्ने हो भने चाहिँ यसको बिस्तारै डिस्ट्रिब्युसनै चलिरहेको देखिन्छ। अब यो एरियामा आएर निस्किनुभन्दा पनि अब बिस्तारै 450 नियर चाहिँ अब किता एड गर्न पनि सकिन्छ यसमा। अब फाइनेन्समा मुभ आयो भने चाहिँ अब यसमा पनि राम्रै मुभ आउने खालको अपरेटरले तलमाथि गराउन सक्ने स्टक चाहिँ हो। रिस्क ज्यादा छ, तर चाहिँ अहिले यति बेला करेक्सन फेजमा छ, सपोर्ट नियरमा आइरहेको छ। अहिले अब बिक्री गर्नुभन्दा पनि होल्ड नै गर्दा उचित होला है त एसएफसिएल। यसको चाहिँ अर्को कुन भन्नुभएको छ, एचआइडिसिएलपी भन्नुभएको छ है त, एचआइडिसिएलपी। यसको चाहिँ सेन्टिमेन्ट अब करेक्सन पछि हिजोको दिनमा चाहिँ एउटा बुलिस क्यान्डल बनाएको छ, भोल्युम त खासै अझ परिसकेको छैन होइन। सेन्टिमेन्ट चाहिँ अब यो लगभग एउटा अपट्रेन्ड लिने जस्तो चाहिँ देखिन्छ है यसको चाहिँ। अब यसको अन्य रिपोर्टहरू हेर्नलाई एचआइडिसिएलको जे छ त्यही नै हो यसको रिपोर्ट चाहिँ है। तर चाहिँ अब एउटा करेक्सन पछि फेरि एउटा अपट्रेन्ड लिने कोसिस गरिरहेको छ, अलिकति बाइङ प्रेसर सेलिङ प्रेसर सहितको क्यान्डल चाहिँ बनेको छ यति बेला चाहिँ। अब बिस्तारै यसमा पनि इन्ट्री लिनको लागि लगभग 190 नजिकमा चाहिँ हामीले ट्राई गर्न सकिन्छ। स्विङ लोमा चाहिँ इन्ट्रीको लागि हेर्नुहुन्छ भने अलिकति 190देखि 95को एरिया चाहिँ हेर्न सकिन्छ। फन्डामेन्टल्ली अब एचआइडिसिएल राम्रै स्टक पनि हो, हाई क्याप स्टक। अब यो प्रमोटरको पनि त्यस्तै छ अवस्था, तर अब मूल्य चाहिँ यसमा पनि तलमाथि हुन सक्ने सम्भावना चाहिँ छ। सस्तो स्टक हो, 200 भन्दा तलतिर पायो भने चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। यसमा पनि अहिले चाहिँ होल्ड गर्नु 230, 212, 230 यसको चाहिँ रेजिस्टेन्सका लेभलहरू देखिन्छन्। होल्डिङ पनि हेरौँ है त, यसको चाहिँ कुन कुन ब्रोकरले होल्ड गरेको छन् त्यो कुरा हेरौँ। यसको चाहिँ वेबसाइटले खासै राम्रो काम गरेन है यति बेला चाहिँ, म यसको होल्डिङ हेर्न असमर्थ भएँ, सरी। अर्को चाहिँ उमेश सरले सोध्नु भएको छ एनएमआइसीको फुल एनालाइसिस म्याम भन्नुभएको छ। एनएमआइसीको चाहिँ अब यो नयाँ कम्पनी हो, यसको के एनालाइसिस गर्नु है। अब यति बेला चाहिँ यसमा सेलिङ प्रेसर आएको छ भन्ने चाहिँ देखिन्छ। मलाई लाग्छ यो जुन ग्रिन क्यान्डल बनेको छ अब यो चाहिँ यस्तै झुक्काउने खेलो अलिकति हुनसक्छ होइन, किनभने यत्रो भोल्युमसहित सेलिङ प्रेसर आइसकेपछि अपरेटरहरू चाहिँ यसबाट निस्किसकेको हुनसक्छ। अब सानो लगानीकर्ताले त अब यति भोल्युमले मात्रै फेरि यसको मूल्य माथि लानको लागि अलिकति गाह्रै छ। केही स्विङ आयो अलिकति माथिसम्मको भने अब यसबाट निस्किँदा राम्रो होला जस्तो चाहिँ लाग्छ है मलाई। लगभग अब यो क्यान्डलको अलिकति माथितिर भोलि पर्सिको दिनमा सकेसम्म यसो हेरेर अब स्विङ माथि जाँदाखेरि चाहिँ लगभग यो एरियातिर अब आइपिओ नै हो, अब धेरै माथि जान सक्ने सम्भावना पनि छ चाहिँ, तर अपरेटरहरू यसमा लागेको छ कि छैन अथवा निस्कियो कि छ भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। मलाई लाग्छ यो जुन भोल्युम छ यो भोल्युमले गर्दाखेरि अपरेटरहरू चाहिँ निस्किएको पनि हुनसक्छ, तर कुनै न कुनै प्रकारले त्यसलाई होल्ड गरेको नै छ, पछि माथि जाने सम्भावना त रहन्छ। तर केही समयको लागि अलिकति स्विङ हाईमा यो 2400-2500 एरियातिर पुग्यो भने चाहिँ यसबाट निस्किएर फेरि अलिकति मुभमेन्ट हेरेर फेरि इन्ट्री गर्न पनि सकिन्छ। त्यो चाहिँ अब हजुरले आफ्नो डिसिजन गर्नु होला है त। म ब्रोकर होल्डिङ हेर्न खोजिरहेको थिएँ, यति बेला चाहिँ यो मैले हेरिरहने साइटमा चाहिँ प्रब्लम आयो, यहाँनिर देखाइरहेको छैन, त्यो कारणले गर्दा मैले होल्डिङ हेर्नको लागि असमर्थ भएँ। एमबिजेसी हाइड्रो पावरको म्याम एनालाइसिस गरिदिनु न हजुर भन्नुभएको छ। एमबिजेसी हेरौँ, एमबिजेसी यसको पनि डाउन ट्रेन्ड नै चलिरहेको छ यति बेला चाहिँ होइन। अब सपोर्टको नजिकमा चाहिँ एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ, भोल्युम त खासै आएको छैन, मुभमेन्ट चाहिँ यो जम्मा 6 करोड पब्लिक सेयरको हिस्सा छ होइन। प्रमोटर अनलक भइसकेको छ, 2024 10/27मा यसको प्रमोटर अनलक भएको रहेछ। हाई क्याप स्टक चाहिँ हो 314, फन्डामेन्टल्ली पनि ठिकै छ, 93 रुपियाँ यसको नेटवर्थ, इपिएस पनि अब 0.61 माइनसमा देखाएको छ, लगभग बिइबीमै देखिन्छ। फन्डामेन्टल्ली पनि ठिकै, अब मिडियम खालको 90 प्लसको नेटवर्थ छ। अब यसको अप्सनमा चाहिँ अन्य स्टकहरू पनि लगभग फन्डामेन्टली अब यो यसकै रेन्जको स्टकहरू योभन्दा केही सस्तो पनि छन् जस्तो लाग्छ मलाई, अथवा यसकै रेन्जमा पनि छन्। तर अलिकति अलि धेरै हाई क्याप 6 करोड पब्लिक सेयरको हिस्सा छ। अब यसमा अलिकति हाई क्यापमा मुभ आउनको लागि अब हाई क्याप स्टकहरू नै चल्नुपर्ने हुन्छ। तर चाहिँ अब यो केही समय यही एरियामा साइडवेज खेल्न सक्ने सम्भावना चाहिँ देखिन्छ। यसको सपोर्टकै नजिकमा छ, 310, 312, 315 यही एरिया हो। इन्ट्री लिएर म अलिकति मिड टर्मको लागि राख्छु भन्नुहुन्छ भने अब यो एरियामा इन्ट्री लिने एरिया छ। तर योभन्दा फन्डामेन्टल स्ट्रङ स्टकहरू 100 प्लस नै नेटवर्क भएको स्टकहरूमा इन्ट्री गर्नुभयो भने बेटर होला। अब छ भने चाहिँ यति बेला होल्ड गर्नु, अब सपोर्टको नजिकमा छ। इन्ट्री रिस्क लिन्छु भन्नुहुन्छ भने पनि इन्ट्री लिने एरियामै देखिन्छ है। त्यही हो, ठिकै छ। अब यसको चाहिँ ब्रोकर होल्डिङ आएन है यति बेला चाहिँ, यो साइट मैले ट्राई गरिरहेको छु, खुलेन। एमएसएलबीको यो पनि एनालाइसिस गरिदिनु न म्याम भन्नुभएको छ। एमएसएलबी माइक्रो फाइनेन्समा चाहिँ यो ठिकै थियो होइन, फन्डामेन्टल पनि ठिकै स्टक हो, लो क्याप मध्येको स्टक हो, सपोर्ट नजिकमा आएको छ, एउटा मुभ लिन खोजेको थियो तर चाहिँ फेरि अब यो माथि जान सकिरहेको छैन यति बेला। अब यो डाउन ट्रेन्डमै छ भनौँ अथवा साइडवेज छ भनौँ। हिजोको दिनमा चाहिँ एउटा भोल्युमसहित ग्रिन क्यान्डल त बनाएको छ अलिकति, किनभने धेरै माथि पुगेको स्टक हो यो, लगभग 1700 1800 प्लस पुगेको स्टक चाहिँ यति बेला 1180मा चलिरहेको छ। 1130तिर सपोर्ट छ। अब 1130देखि 1150 60सम्मको एरिया चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। 11,10,000 यो झन्डै 9 लाख समथिङको थियो, अहिले चाहिँ यसको यो जुन सेयर हेरफेर भएको जस्तो देखियो। 11,10,000 पब्लिक सेयरको हिस्सा। अनि गएर थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 14को छ, डिपिएस 16, नेटवर्थ 194, एनपिएल 4को छ। फन्डामेन्टली पनि स्ट्रङ नै छ है यो स्टक चाहिँ, लगानी गर्न योग्य नै देखिन्छ। पिबी रेसियो 6को देखियो, पी रेसियो 80, ग्रोथ रेट पनि प्लसमा छ। फन्डामेन्टली ठिकै छ, लो क्याप मध्येको स्टक हो, एकदम बटममा आइसकेको छ। लगानी गर्नको लागि चाहिँ 1130देखि 1160को एरिया चाहिँ हामी हेर्न सक्छौँ। अहिले यति बेला चाहिँ इन्ट्री गर्ने लेभलमै छ जस्तो लाग्छ है मलाई, इन्ट्री गर्ने लेभलमै आइपुगेको छ। माथि पुगेको स्टक हो। अब यसको चाहिँ लगभग 1370 यो 1500सम्मको टार्गेट राखेर हामी चाहिँ इन्ट्रीको लागि हेर्न सक्छौँ। माइक्रो फाइनेन्समा मुभ आयो भने चाहिँ अब बिस्तारै यसमा पनि मुभ आउँछ। मनी फ्लो इन्डेक्स पनि एकदम ओभर सोल्ड जोनतिर आइसकेको छ, यो चाहिँ लगभग 22मा देखिन्छ। एडीमा पनि अब बिस्तारै डिस्ट्रिब्युसन रोकिन्छ कि जस्तो चाहिँ देखिएको छ, यस्तो डब्लु प्याटर्न बनाएर एडी पनि माथितिर फर्किने प्रयास गर्दैछ। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ अकुमुलेसन सुरु हुन लागेको हो कि जस्तो चाहिँ देखिन्छ, इन्ट्रीको लागि हेर्न सकिन्छ है त। अनि गएर जेएफएल र पिएफएल बाई सेल टार्गेट भन्नुभएको छ। फाइनेन्समा त अहिले यति बेला अब सबै सपोर्टमा छन् होइन। अब यति बेला चाहिँ अब 470 जेएफएल पनि अब सपोर्टमै देखिएको छ। लगभग अब 418 तल अर्को सपोर्ट योभन्दा पनि तल आउने सिनारी देखियो भने यही एरियामा अलिकति साइडवेज खेलिरहेको छ। 33,83,000 पब्लिक सेयरको हिस्सा हो। यसको चाहिँ रिपोर्ट हेर्ने हो भने खासै राम्रो छैन। इपिएस -24को छ, नेटवर्थ जम्मा 39 रुपियाँको छ, एनपिएल 44 रुपियाँको छ। यो त इन्ट्रीको लागि चाहिँ मेरो सुझाव छैन। यदि छ भने चाहिँ अब होल्ड गर्न सक्नुहुन्छ, केही समयपछि यसले अलिकति पोजिटिभ मुभ लिएला, स्विङमा अलिकति माथि जाँदाखेरि बेच्ने प्रयास गर्न सक्नुहुन्छ, अब लसमै बेच्नुभन्दा। तर चाहिँ अब इन्ट्रीको लागि चाहिँ यसमा मेरो रिकमेन्डेसन चाहिँ छैन है त। निकै खराब कम्पनी देखियो। पिएफएल पनि भन्नुभएको छ। अर्को चाहिँ पिएफएलमा चाहिँ कस्तो देखिन्छ भन्दा अब यो अहिले यो पनि अब डाउन ट्रेन्ड प्लस साइड चलिरहेको छ, 409मा देखिन्छ, सबैभन्दा सस्तो स्टक हो। अब यो घट्दै गर्दा रेड क्यान्डल बन्दै गर्दा भोल्युम पनि खासै छैन, फाइनेन्समै मुभ आएको छैन। फाइनेन्समा मुभ आयो भने अब यो स्टक सस्तोमा छ, अलिकति माथि पनि जान सक्ने सम्भावना देखियो। क्वार्टर थ्री रिपोर्ट हेर्ने हो भने चाहिँ नेटवर्थ त 48 रुपियाँको छ जम्मा, एनपिएल 7को छ, इपिएस चाहिँ +8मा देखाएको छ। अब अहिलेसम्मको समग्र डिपिएस हेर्ने हो भने माइनसमै छ 14मा। अब यसको पनि रिपोर्ट त केही राम्रो भएर इपिएस प्लसमा आएछ, तर नेटवर्थ राम्रो छैन। जुन अघिको कुन हेरेको थियौँ हामीले, जेएफएल भन्दा चाहिँ अब बेटर छ यसमा चाहिँ अब लगानी गर्नको लागि पनि लगभग 390 को एरिया चाहिँ हेर्न सकिन्छ हामीले। 400 बिलो पाइयो भने चाहिँ अब यसलाई इन्ट्रीको लागि हेर्न सकिन्छ। रिस्क त यसमा पनि रिस्क नै छ, नेटवर्क जम्मा 48 रुपियाँको छ, तर केही बेटर छ त्यो अलिकति केही स्विङमा चाहिँ ट्रेडको लागि चाहिँ हेर्न सकिन्छ। यो इन्ट्री गर्ने लेभलको नजिकमै देखिन्छ है, त्यति बेला साइडै चलिरहेको छ। यसको एडी हेर्ने हो भने एडीमा पनि अहिलेसम्म बिस्तारै डिस्ट्रिब्युसनै छ। यहाँनिरबाट माथि फर्केर डब्लु प्याटर्न जस्तो बनाएर माथि गयो भने एउटा स्विङ चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ है त यसमा पनि। रुद्र सरले चाहिँ सन्डे मार्केट बुम बुम भन्नुभएको छ, बुम बुम होस्, यो हाम्रो चाहना पनि त्यही हो, एकदम अग्रिम शुभकामना। उहाँ सरले चाहिँ भन्नुभएको छ एलइसी, एचडिएचपिसी अनि गएर NTC, GBIME, GFL, PFL, loss in every sector भन्नुभएको छ। फाइनेन्समा मुभ आएर बढेको थियो लास्ट टाइम चाहिँ बजार, अहिले पनि लास्टमा फाइनेन्सकै मुभ आएको छ र घटेको छ। अब कसरी हेर्नुभएको छ बजारलाई, अबको टार्गेट 2400 नै होला त भन्नुभएको छ। अब अहिले त मैले 2580सम्मको एक्सपेक्ट गरेको छु होइन, करेक्सन चाहिँ। त्यति बेलासम्म अब बजारमा एउटा गभर्नरको पनि केही टुङ्गो लाग्ने अवस्था भयो भने चाहिँ बजारले फेरि एउटा बाउन्स ब्याक लिने सम्भावना चाहिँ रहन्छ। 2400 निरै नझर्ला, अब 2580को थोरै तलमाथि 60 हुन सक्यो, 2580को ठाउँमा 70-60सम्म झर्न सक्यो, त्यो एरियासम्मको चाहिँ अपेक्षा गर्न सकिन्छ है। अब मेरो सोचमा चाहिँ तपाईँको यो स्टकहरू चाहिँ अब मलाई लाग्छ ठिकै स्टकहरू छन् जस्तो लाग्छ। एलइसी, एचडिएचपिसी पनि अब ठिकै छ, सस्तो मध्येको अब मुभ आउन सक्ने सम्भावना भएका स्टक चाहिँ हुन्। एनटिसी पनि अब अदर सेक्टरमा फन्डामेन्टली स्ट्रङ स्टक हो होइन। जिबिआइएमई ब्याङ्कमै राम्रो स्टक हो। अब जेएफएल, पिएफएल हजुरको फाइनेन्समा पनि अब राम्रै, जेएफएल त नै, पिएफएल चाहिँ ठिकै छ, अघि हेरिसकेँ मैले, ठिकै स्टक छन्। अब यिनी चाहिँ अब हजुरको मात्रै होइन, अब सबैको यति बेला चाहिँ लस चलिरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब यो स्टकहरू होल्ड गर्दा राम्रै हुन्छ। बिस्तारै अब मुभ आउला, बजारमा चाहिँ मुभ आयो भने यिनी स्टकले राम्रै पर्फर्मेन्स गर्ला है त। सरले चाहिँ एमडिबी बाई गर्दा कस्तो होला म्याम भन्नुभएको छ। एमडिबी हेरौँ है त। एमडिबी अहिले यति बेला वेट गर्नु है त, अब 600 भन्दा तलतिर इन्ट्री गर्ने लेभलमै हो, तर यो साइडै चलिरहेको छ। डेभलपमेन्ट ब्याङ्कमै अहिले फेरि अलिकति करेक्सन चलेको छ होइन। अब यिनी स्टकहरूमा 600 बिलो त इन्ट्रीको लागि हेर्न सकिन्छ। 590, 580देखि 90 यो एरिया त सपोर्टकै लेभल हो होइन। यो एरियातिर अलिकति लिएर मिड टर्मसम्म राख्छु, केही समय राख्छु भन्नुहुन्छ भने चाहिँ राख्न मिल्छ। इपिएस 10को छ, नेटवर्थ 138को, एनपिएल 0.78, पी रेसियो 59, पिबी 4को छ। फन्डामेन्टली एकदमै स्ट्रङ रिपोर्ट निकालेको छ, राम्रो रिपोर्ट निकालेको छ। लो क्याप मध्येको स्टक हो, 59,64,000 पब्लिक सेयरको हिस्सा। मुभ आउन सक्छ 600 तल रहेर 580 देखि अब 600 भित्र रहेर चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। तर तत्काल मुभ आउने भन्दा पनि केही समय साइडवेज भएर मुभ आउन सक्छ। योभन्दा धेरै तल नआउला, आइहाल्यो भने पनि यही 580सम्म आउन सक्ने सम्भावना चाहिँ छ। यो बिचमा चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। रामकृष्ण सरले क्रेस्ट टार्गेट कति हो एनालाइसिस गरिदिनु न भन्नुभएको छ होइन। अब यो नयाँ कम्पनीहरूको त हामी भन्न सकिन्न सर, किनभने यसको हिस्ट्री नै छैन होइन। अब हिस्ट्री नभएपछि के हुन्छ भन्दाखेरि अब यहाँनिर यसो हेर्दाखेरि चाहिँ यो जुन रेड क्यान्डल बन्यो यहाँनिर volume, red candle red volume, यसमा चाहिँ ठुलो मात्रामा डिस्ट्रिब्युसन भएको देखिन्छ। हेर्नु एडीमा पनि यस्तो तरिकाले डिस्ट्रिब्युसन भएको छ, मनी फ्लो पनि एकदमै 7को लेभलमा आएर अब यो एकदमै ठुलो किता चाहिँ यहाँनिर डिस्ट्रिब्युसन भएको छ भन्ने चाहिँ देखिन्छ। यो अब यहाँनिर चाहिँ अब यो एरियामा कसैले अब होल्ड गरेर यहाँनिर अपरेटरहरू निस्किएको पनि हुनसक्छ र यहाँनिर अब जस्तो लगानीकर्ताहरूले चाहिँ बेच्दै गरेको कुनै अपरेटरले यहाँनिर फेरि किता अकुमुलेसन गरेको पनि हुनसक्छ। यहाँनिर दुवै किसिमले सोच्नुपर्ने हुन्छ। एउटा ग्रिन क्यान्डल त बनेको छ होइन। अब यहाँनिर अब हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि अब भोलिको दिनमा यो क्यान्डलभन्दा माथि नै आजको क्लोजिङ अथवा यो क्यान्डलको क्लोजिङभन्दा माथि नै फेरि ग्रिन बनेर माथि जाने सिनारियो भयो भने चाहिँ केही समय हेर्नुभयो भने हुन्छ, होइन भने चाहिँ यहाँबाट फेरि तल जाने सिनारियो भयो भने चाहिँ एक्जिट गरेर निस्किनु भयो भने पनि बेटर होला जस्तो चाहिँ लाग्छ मेरो विचारमा। अब डिसिजन आफै गर्नु होला, किनभने अब नयाँ कम्पनी कुन अपरेटरले अब कसरी चलाइरहेको छ भन्ने कुराको पनि त्यति धेरै जानकारी चाहिँ हुँदैन, हिस्ट्री छैन। त्यो कारणले गर्दा अब यति नै टार्गेट भन्न सकिँदैन। अब यो बढ्ने बेलासम्म बढ्न दिने र रेड क्यान्डल बनेपछि निस्किने नै हो। रेड क्यान्डल पछि फेरि ग्रिन क्यान्डल बनेको छ, त्यसले गर्दाखेरि चाहिँ अब भोलिको मुभमेन्ट हेरेर तपाईँले चाहिँ आफ्नो डिसिजन गर्न सक्नुहुन्छ है त। हजुरहरूले गर्नुभएको कमेन्टलाई चाहिँ मैले लगभग सकेको छु, रिप्लाई दिने प्रयास गरेँ। अब भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।